छेरौटेले लयो, उसको मायालाई पखालाले खायो। गीत सुनाउनु जाउँ भने हिँड्दा त कहाँ यस्तो धिमा परिरहेछ। मेरो मायालाई छेरौटेले लयो।
बहिनी पनि घर गइहाले, एक्लै बस्न साह्रै बोर लाग्दो रहेछ। माकुरी बहिनी नि एक्लै छन्, त्यतैतिर जानु पर्ला। ए माकुरी, माकुरी,
हजुर दिदी, हजुर।
के हो घर पनि यस्तो लथालिङ्गै चन्द्रेहरू आउँदैछन् रे, क्यारेर बसिछौ?
ए हजुर, बस्नु न बस्नु पहिला एकछिन।
ल ल, म त एक्लै भएर तिमीसित यसो गफ गरौँ भनेर आएको। हेर्न माकुरी, बहिनी पनि घर गइहाली, बुढाले फोन पनि गर्नुहुन्न आजकल, अनि साह्रै झ्याउला र म त तँसित दुःख सुखको कुरा गरौँ भनेर आएको।
राम्रो गर्नुभएछ। म पनि एकदम झ्यालाएर बसिरहेको थिएँ। हुन त म आज एकदम खुसी छु, दादा आउँदै हुनुहुन्छ नि त, त्यही भएर। अनि के छ त हालखबर त?
ठिकै छ हालखबर त। अब को को आउँछन् रे त?
खै को को आउनु भएको छ त्यो त थाहा भएन, तर दादा आउनु भएको छ त्यो चाहिँ थाहा छ।
ल खुसी नै कुरा भयो त्यो पनि।
अनि
हेर केटा, यही हाम्रो गाउँ यही हो, आइपुग्नै लाग्यो होइन जङ्गे?
बहिनी अब कहिले आउनु?
यो मरी एक्लै छ भनेर आएको त यस्तो साथी लिएर पो बसेको रहेछ त मायामा।
होइन त फेरि किन आइस यहाँ?
सधैँभरि किन आइस किन आइस रे, जङ्गे कलाकार बनेर आउँदैछ अरे। म पनि यसो कलाकार बन्नु पऱ्यो भने एउटा गीत बनाएको, कसलाई सुनाऊँ के गरौँ भन्ने भएर सबभन्दा पहिला माकुरीलाई सुनाऊँ भनेर आएको नि मायामा।
कस्तो होला यसको गीत? छ्या
ल त ल त सुना, कस्तो गीत बनाएछस् तैँले?
गीतको नाम के हो थाहा छ? गीतको नाम ग्यास्ट्रिक, ग्यास्ट्रिक। अब ल सुन। मेरो मायालाई छेरौटेले लयो, तिम्रो मायालाई पखालाले खायो। सुन्यौ? मायामा।
ए गीत सुनाउँदै हिँड्छस् होला है गाउँ गाउँ।
मायालाई छेरौटेले लयो।
छि तेरो गीत।
ए बुद्धिमान, बुद्धिमान, भात पकाइस्?
हजुर दाइ, पकाउनु त पकाएँ, भैँसीले खाने कुरो जस्तो भएछ।
तँलाई मरा, तँ आफै खा भैँसीले खाने कुँडो।
हजुरको त छिप्पिएको भुँडी पचाइहाल्ला, अलि मलाई गाह्रो हुन्छ, बरु पैसा दिनुहोस् न, होटेलतिरै हानिनु पर्ला।
हेर हेर, अनुहार चाहिँ कुकुरले लखेटेको फ्याउरे जस्तो छ। तँलाई पैसा,
दाइ पनि कराएकै बानी जस्तो।
तँलाई मरा।
ए यही हो हाम्रो गाउँ, टक्क लिएर आयो। यो ढिक छ नि, त्यहाँ मन्दिर अलि हाम्रो घर पर्छ कि।
ए हो र, राम्रो छ नि चन्द्र दादा।
राम्रो छ नि,
अनि चन्द्र दादा यस्तो हुन्छ कि केही घरजम गर्न मन लाग्यो क्या त्यतिर।
भन्न के भन्छ यसले?
हो गाउँ राम्रो छ यार, मन पऱ्यो नि त हौ।
ए ल ल गर्लास् गर्लास्, आइज।
मेरो मायालाई छेरौटेले भेटो।
दाइ हजुरले आउनुभयो?
दादा तपाईँ आउनुभयो?
के गर्छ
दादा कति राम्रो भएर आएको त यार गाउँको त। आमामामामा दुख्यो होला, यिनी दुख्यो होला है।
गर्मी भयो यार। ओ विशाल भाइ आउनुहोस्। यो गर्मी नि, दिदी पनि सन्चै हुनुहुन्छ?
गायक साथी जा। अनि उहाँ चाहिँ
ए त्यो हाम्रो गायक बनेर आएको भाइ पो हो त। ए बस्नु दिने यार मङ्गलले त कहाँ ह्याच्चै बसिरहेको।
दादा भनेपछि त छोडिदिइहाल्छु नि।
बस जङ्गे भाइ।
आइया दादा उहाँ चाहिँ को नि?
ऊ चाहिँ हेर मेरो काठमाडौँको साथी।
ए मायामा।
मान्छे खरै
के गर्छ
ए सहरबाट आएको भन्दैमा अलि हिसाबले है मायामा।
तेरो खुट्टा चाहिँ आजभोलि अलि बढी चल्न थालेछ नि।
ए दादा, ओहो दादा, सरी दादा, सरी सरी, म तपाईँले देख्नु भएको छैन भने देखिहाल्नु भएछ।
ठिक पार्छु नि म अहिले फेरि। कस्तो पानी खाउँ खाउँ जस्तो लागिरहेको मङ्गलले, पानी खाऊँ न,
गर्मी रहेछ यतातिर।
अलि गर्मी छ।
पानी खान त अब घर मेरो परेन है, भित्र अहिलेसम्म छिर्न पाइएको छैन। यसो बहिनीलाई भने हुन्थ्यो कि दादा।
ल यो झोला लिउँ न, राखौँ न भित्र। बहिनीलाई मोबाइल ल्याइदिएको छ यार। ल बहिनी यो भित्र लगेर राख त झोला। यस्तो छ
दादा अहिलेलाई म जान्छु है, मायामा बहिनी पनि भित्र पठाइहाल्नु भयो।
होइन, जान्छस् र
अब जानु पर्यो।
बस न, बेलुका भालेसाले काटेर खानु पर्ला नि। अब भनिदिएको यो फेरि ठ्याक्कै रहेछ भनेछ कि।
ए ठट्टा गर्नुहुन्छ सन्जय दादा पनि। म चाहिँ लागेँ हाम्रो नयाँ ल
जाने भए गइहाल्न त, अति ल्याङ गर्नु रहेछ।
खोज्या हो। ल दादा नमस्कार, म गएँ।
ल नमस्कार, जा ल।
ए जङ्गे, त कलाकार बनिस् त, कतिवटा गीत गाइस् त, यसो सुन्न पाए हुन्थ्यो तेरो गीत।
कहाँबाट निकाल्नु?
गाइयो दुई चारवटा जिब्रो टोकेर अब छिट्टै आउँछ।
कपाल पनि खोइरो खोइरो बनाएछस्, सहरको हावापानी छोएर झनै बिग्रिएर आइस क्या हो।
कहाँबाट बिग्रिनु, यो त सहरको केटीहरूको चोइस हो नि।
ल त चन्द्रे, म पनि गएँ, अहिले हाम्रो घरतिर आइस् न त।
हुन्छ दिदी, हुन्छ ल। ल केटा हो, अब चाहिँ लास्टै टाउको दुखिरहेछ, आराम गर्नुपर्छ।
ठिक छ, फ्रेस पनि हुनुपर्छ होइन, फ्रेस पनि हो।
ओ चन्द्र दादा, तपाईँ काठमाडौँबाट आउनु भएको छ भनेर म त भेट्न आइहालेँ नि।
के हो फेरि? भर्खरै आएको नि यार।
हो, अर्को को हो यो?
के छ भन? यो मेरो उताको साथी।
जङ्गे पनि आइछ। ओइ तैँले गीत गाइस् लास्टमा।
अनि तेरो हालखबर चाहिँ के छ?
ठिक छ चन्द्र दादा। चन्द्र दादा, तपाईँ काठमाडौँबाट आउनु भएको छ भनेर मैले एउटा कुरा भन्नलाई आएको थिएँ।
भन्न त गाउँघरको हालखबर के छ?
त्यो मङ्गली छ नि चन्द्र दादा, माकुरीसित मैले जहिले पनि यहीँ देख्छु।
हो र?
लास्टमा ख्याल गर्नु होला है।
साँच्चै हो नि?
हो चन्द्र दादा हो, मैले साँच्चै भनेको यी दुईवटा आँखाले देखेको नि। ख्याल गर्नु होला है, मैले झुट कहिले बोल्छु र चन्द्र दादा? मैले जहिले पनि साँचो बोल्छु चन्द्र दादा।
ठिक छ, त्यसलाई मैले जानेको छु। अनि अरू के छ भन?
दुर्गेले भनेको भनेर नभन्नु नि फेरि मङ्गलेलाई,
ए ल ल ल भन्दिनँ।
फेरि नभन्नु नि फेरि दाइ। ल म अहिले लाग्छु ल।
ल राम्रोसँग जा है।
ल गएँ।
यो घाँस चाहिँ को हो नि? अँ चन्द्र,
ए यो मेरै साथी हो यताको।
गफ त बहुत हाने यसले।
ए गफारीहरू नि यिनीहरू, हुन त कहिलेकाहीँ यसले साँचो कुरा पनि गर्छ।
हो र?
हो
होइन, मङ्गले कहाँ गएछ? न भनेको मान्छ, न कहीँ केही काम गर्छ। होइन, कता चाहिँ गएछ यो मङ्गले? यो मङ्गलबार जन्मेको मान्छे ठिक हुँदो रहेनछ। मैले छोरा जन्माउँदा अरू नै बार हेरेर जन्माउनु पर्ने भयो।
ल केटा हो, त्यो मङ्गले कहाँ छ त्यसलाई खोजेर यसरी हान्नुपर्छ, यसरी हान्नुपर्छ कि। अघि यहीँ आएको बेलामा थाहा पाएको भए मैले यहीँ भाचक भुचुक पार्ने थिएँ। जाम केटा होइन, कहाँ छ त्यसलाई खोजेर बाडुङ बुडुङ पार्नुपर्छ।
अघि मलाई पनि हानिराखेको थियो जिब्रो टोकेर।
दादा खाना खान आउनुहोस्। ल कहाँ जानुभएछ दादाहरू? मैले भर्खरै यहीँ हुनुहुन्थ्यो, कता जानुभएछ?
हेर केटा हो, त्यसलाई यसरी हान्नुपर्छ, यसरी हान्नुपर्छ, झाराप झुरु पार्ने है।
यसको दाइ सरबाट आएदेखि यसलाई भेट्नै पाएको थिएन, आज मौका पर्यो। मङ्गले यही बेलामा मायाको प्रस्ताव राख। मायामा। माकुरी, म आज तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ है।
अँ भन्न मङ्गले, अहिले अरूले देख्यो भने दाइलाई भनिदिन्छ के? तँलाई त दाइले भकुरे पनि हुन्थ्यो, तर म पनि पर्छु।
ए माकुरी फुपू, यो स्यालसँग के कुरा अरे बसिराख्नु भएको?
हँ
त किन सन्किरहेछस्? हँ, फ्याउरोको अनुहार परेको।
अरू सबैले फ्याउरे भन्न त सहेकै थिए, आज तैँले पनि भन्न थालिस्।
होइन के बुद्धिमान, यो स्यालले आफै बाटो छेकेर बसिरहेछ के?
यो स्याललाई किन कराक्रुक्क नपारेको त फुपू? कि म पारिदिउँ?
मलाई त घुँडैदेखि तात्तिँदै आयो नि।
तँलाई कराक्रुक्क पार्ने जस्तो।
आइज न त मायामा।
अबै दाई आयो भने त कराक्रुक्कै परिन्छ होला। भागौँ है, भागेकै राम्रो।
चन्द्र दादा आयो भने सबै कुरा थाहा हुन्छ। भाग्य त भाग।
ओहो कति राम्रो केटी रहेछ, को होला, यसलाई लाइन मार्नुपर्छ। हुन त म मान्छे पनि सिकारी नै हो।
मेरो मायालाई छेरौटेले लयो, उसको मायालाई पखालाले खायो। मायामा यसो गीत गाउँदै बसेको चन्द्र दादा आउनुभएछ नि। आउनुभयो चन्द्र दादा? म त गायक बन्नलाई यसो गीत प्र्याक्टिस गरेर आएको मायामा।
आउनु परेन त, तँलाई यति खोजेनम्, खोज्दै खोज्दै आएको। पक, अब मेरो घरतिर आँखा उठाएर हेरिस् भने तेरो दुइटै आँखा निकालेर फालिदिन्छु।
हान्दी म पनि।
लोक
चल छोड्दे।
मर्छ मर्छ है।
चन्द्र दादाले भक्कै मायामा हानेर भक्कै झारेछ नि दाँत। आज चन्द्रलाई के उसको बाउले भेटाएछ मायामा।